सानो ठुलो चाहिँ कसरी हो?
1 रुपियाँ।
ठुलो 1 रुपियाँ। बोतल गर्दैछु म चाहिँ। यहाँ बियर खाएको बोतल बेच्नु पऱ्यो नि त हो। काममा परेर होइन, अनि यतिखेर 4 बज्यो। हिजो हिँडेको दिनको 4 बजी। के भयो? भक्क भक्क यहाँ त गाडी जाम हुन थालिसक्यो साथीहरू। बाटो सानो छ नि त, दोहोरो गाडी जाँदैन, अनि त्यही भएर चाहिँ गाडी जाम भयो। गाडी जाम भयो त। चटपटे पनि यति धेरै बनाउनु पऱ्यो कि बाबा, जिन्दगीमा चटपटे गर्ने नै भएछ। Everyone, welcome and welcome back to our channel. आज चाहिँ म अब निको भएर चाहिँ आजको दिनदेखि चाहिँ आज स्याटरडेको दिन होइन, अनि दिउँसो चाहिँ खाजा खाने भनेर कति दिन भइसक्यो नि त, पकाएर राम्रो नदिएको। अनि आज चाहिँ खाजा खानको लागि तर्खर छु। हाम्रो चाहिँ अहिले चाहिँ बिग फ्यामिली छ है। अनि अहिले चाहिँ मैले चटपटेको लागि यति काटिसकेको छु। अनि त्यसपछि चटपटेको झोल पनि बनाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कहाँतिर रहेछ कति पठाउनु भनेर म बजार जानु पाएको भएको सबै सामान लिएर आउँथेँ नि त होइन, लेखेर। अनि रहेछ मैले चाहिँ बहिनीले आँप लिएको रहेछ उताबाट, सानो सानो चिला हुन्छ नि त्यो आँप, त्यसको पेस्ट बनाइदिएँ काट्नुको लागि। अनि त्यसपछि चाहिँ यहाँनिर आलु उसिन्नु मैले चाहिँ आलु चप यो हुन्छ नि पिस पिस बनाएर, गोलो खालको पिस बनाएर चाहिँ अनि अलिकति बोइल गरेर चाहिँ बेसनमा यहाँ मोलेर राखेको छु। अब चाहिँ यसलाई म यहाँनिर तार्छु। अनि यिनीहरूले आलु थुक्पा निम्की के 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 भन्दैछ, अनि गिलो चटपटे जस्तै होइन त्यस्तो भन्दैछ, अनि त्यो बनाइदिँदैछु। अनि यहाँ चाहिँ छ निम्की, निम्की पनि लिएर आएको छु। भुजा पनि लिएको छौँ है। भुजा पनि यत्रो के कसरी 120 रुपियाँ हो कि कति ल्यायो, 130 रुपियाँ होला सायद, पहिला 120 दिन्थ्यो, यिनीहरूलाई पठाएको खै कति भनेर सोधेन रहेछ। म 1 किलो भुजा पनि लिएर आएको छु। अब दररोज चल। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के गर्दैछ भने यहाँ चाहिँ मेरो छोरा र उसको छोरी मोबाइल हेरेर खेल्दैछ। अनि छोरी स्यारोन चाहिँ यहाँ सुतिरहेछ है। अनि यो पनि निम्की खाँदा भोक लागिसक्यो अरे भन्दैछ। अनि मेरो बहिनी चाहिँ यहाँनिर कपडा धुँदैछ, पानी आइरहेछ मिसिनमा होइन, कपडा धुँदै थियो उसले, तर अब उसलाई त धेरै पानी चाहिन्छ नि त, अब धरानमा त पानी धेरै खेलाउने बानी उसको। अनि यहाँ चाहिँ थोरै थोरै पानीले धुनुपर्ने हुन्थ्यो, ठिक्क पानी आएछ। बिहानदेखि पल्लो घरमा पनि पानी तानिरहेको थियो, मैले एकपल्ट ट्राई गर्दा पानी आएन। अनि अब चाहिँ उसले मजाले कपडा धुनु पायो नि त, खुसी गरिरहेछ। अनि त्यही हो। अनि भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, प्लिज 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 है। अनि मेरो च्यानल ग्रो हुन्थ्यो नि त। अनि आशा छ हजुरहरूले जो कोही पनि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा एकदम लिएको छु है। म चाहिँ अब चाहिँ लेस होइन, अब चाहिँ आलुचप पकाइदिउँ। आलुचप पकाउनुको लागि, आलुचप होइन चप बनाउँदैछु आलुको। अनि बहिनीले यहाँनिर तेल पनि खनाएको रहेन रहेछ। त्यो तेल एउटा बटुकामा राखिदिउँ, फेरि लड्यो भने बर्बादै हुन्छ। अब तेल जस्तो कुरा होइन, यहाँ गाजङ मिजिङ पनि छ क्या, धेरैजना छौँ नि त, सानो किचन छ, धेरैजना छौँ, गाजङ मिजिङ छ। आज फेरि म फ्रेस भएर आएको है, आएको। अनि अब कामहरू त्यति लथालिङ्ग छ 5-6 दिनदेखि, अब अलिअलि काम गर्ने सुत्ने गरिरहेको थिएँ। भिडियो पनि 2 दिन भयो अपलोड नगर्नु पाएको। आज भोलिबाट चाहिँ मेरो भिडियो सुइसुई आउँछ। म चाहिँ फेरि के चिङ अब ठुलो मात्रै पकाउने होला नि, बनाइदिनु होला नि, यसमा बनाइदिउँ चटपटे, चटपटे खान्छ नि त। र यस्तो खालको अब खाजा हुन्छ नि मान्छे आउँदाखेरि कोही छैन भने चाहिँ, अनि यस्तो खालको यो पिस पिस ठुल्ठुलो आलु लिने, यस्तो गोलो गोलो पिस बनाउने साथीहरू होइन। अनि बेसनमा चट्ट साथले बेसनमा अलिकति जिरा धुलो, अब खोर्सानी तपाईँलाई पिरो खानुपर्छ भने धुलो खोर्सानी पनि लाउने नभए अनि होइन जिराको धुलो धनियाँको धुलोहरू हालिदिने। अनि अदुवा लसुनको पेस्ट पनि म अलिकति हाल्छु मसिनो पिसेर। अनि त्यसो गरेपछि चाहिँ यो मिठो पनि हुन्छ। अनि नुन स्वादअनुसार हालिदिएर, अनि तपाईँलाई बोइल गर्नु मनपर्छ भने आलु बोइल गर्दा पनि हुन्छ। अब झटपट चाहिन्छ छिट्टो भनेपछि पिस पिस मात्रै काटेर चाहिँ यसरी चप बनाउँदा पनि गोलो गोलो पारेर पनि मिठो हुन्छ, राम्रो हुन्छ। अनि छिट्टो पनि हुन्छ कि के खाउँ कसो खाउँ लागेको छ भने चाहिँ। अब गर्मी महिनामा त त्यही हो नि अब होइन, अब के के खानु मन लाग्छ, पानी पर्दा आलु चप भुजाहरू खानु मनपर्छ। आज चाहिँ हाम्रो चाहिँ पानी चाहिँ काठमाडौँमा परेको अस्तिदेखि हो, तर पनि अहिले चाहिँ परेको छैन क्या। आजदेखि चाहिँ रोकियो, अब शीतलै शीतलै छ। अनि त्यही पनि चटपटे पिरो अमिलो च्याट्ट खाउँ भनेर चाहिँ मैले केटाकेटीहरूलाई बनाइदिँदैछु।
झटपट छिट्टो मिठो। अब कहिलेदेखिको बिमारी हुँदादेखि उनीहरूले खानु पाएको थिएन राम्ररी। मैले चाहिँ खानाहरू बनाउँथेँ, अनि त्यसपछि चाहिँ फेरि सुत्नु जान्थेँ क्या, अलिकति पकाउँथेँ कि सुत्नु जान्थेँ। बेलुका चाहिँ कहिले बुढाले पनि पकाइदिन्थ्यो। अनि सरसफाइ पनि गरेको थिइनँ। अनि आज चाहिँ भक्कु सरसफाइहरू गरेर कता कता सामानहरू, फेरि नातिनीलाई आज नै कपडा ल्याउनु पर्ने भयो, त्यो सिलाएको नेवारी ड्रेस छोरीको, अनि नातिनीको चाहिँ राईको ड्रेस थियो। त्यो चाहिँ हामीले चाहिँ मेरो बहिनीको छोरीलाई चाहिँ बर्थडे एक्सचेन्ज हुन्छ क्या, मेरो बहिनीको छोरीलाई चाहिँ बर्थडेमा अब के किनिदिने होइन, त्यो थियो। अनि यसपालिको चाहिँ बर्थडेमा मेरो नातिनीको छोरी, मेरो नातिनीलाई चाहिँ, ग्रान्ड डटरलाई चाहिँ राईको ड्रेस थिएन, अस्ति नेवारी ड्रेस त हामीसित छँदै थियो, अनि त्यही भएर एक्सचेन्ज गरेको हो क्या। अनि त्यो लिनु गएको थियो। अनि म बिमारी भएर अस्ति सकिसकेको थियो, लिनु गएको थिइनँ मैले। अनि बहिनी हिजो आयो नि, आज बिचरा ऊ पनि थाकेर आएको छ। अनि त्यही भएर चाहिँ अनि आज कामै काम थियो। अनि मेरो पनि थुप्रै बहिनीको छोरीको लुगाहरू एकदम अब सानो लुगा अब नयाँ नयाँ एकदम हेभी छ क्या, त्यो छिटो छिटो बढ्छ। अनि अब हाम्रो नानीलाई हुनु त हुनुपर्ने हो, तर के हुन्छ भने चाहिँ नानीलाई चाहिँ अब नानी एकदम स्मल साइजको लाग्ने हो नि त नानी। अनि त्यही भएर अनि मैले चाहिँ पुरा त्यो लुगाहरू उधारेर चाहिँ बनाउनु दिन्छु भनेर सोचिरहेको थिएँ, तर उधार्नु दिएर चाहिँ आफै नै बनाउँछु होस्, 1000-1200 भए पनि घरमा काम आउँछ भनेर अनि मैले आफै बनाउने कोसिस गरेँ। सायद अब भोलि मैले आज सबै उधारेँ, गाह्रो हुन्छ नि त अब रेडिमेड, फेरि प्रायः जसो त विदेशबाट ल्याएको लुगाहरू हुन्छ अब हाम्रो मम्मी ड्याडीहरूले, अनि त्यो दह्रो हुन्छ क्या एकदम नेपालको भन्दा। अनि उधार्दा उधार्दा गरेर अब मैले त्यसलाई फिनिसिङ दिनुपर्ने छ भोलि। भोलि फेरि त्यो काम छ टन्नै। यसरी आलुचप पोल्दैछु मैले चाहिँ आज चाहिँ। आज पनि फेरि मेरो एकदम मसाज छ कि, बडी मसाज। चटपटे पनि यति धेरै बनाउनु पऱ्यो कि बाबा, जिन्दगीमा चटपटे गर्ने नै भएछ। अझै बनाउनु पर्छ एक घान बडालाई। खै।
मलाई चाउचाउ त्यही भएर नल्याइदिए।
चाउचाउ?
नल्याएको।
चाउचाउ म खान्न त चटपटे।
होइन, चाउचाउ क्या बडाले भन्नु थियो त, नल्याएको क्या मैले। चटपटे छ भनेर।
मिठो भएको। खाइदिनु। प्लेट। ल। बा, देखा।
आलुचप।
चटपटे हो। रातो रातो चाहिँ उयो हो नि, आलुचप त्यसकै फुटाएको क्या। पिरो बब्बाल मिठो छ। खाना हेर्नु त आलुचप। यो लान्छ यसले। ए, अनि खाजामा आज यिनीहरूलाई भनेको चिज दिएको छु साथीहरू। अनि मैले चाहिँ सबैलाई बाँड्दै पस्किँदै दिँदैछु। यही त हो नि होइन, सबैलाई ह्याप्पी बनाउनुको लागि उनीहरूले के के खान्छ त्यो त बनाएर दिँदाखेरि फ्यामिली पनि ह्याप्पी हुन्छ। अनि मलाई चाहिँ यसरी बनाएर उनीहरूले मजाले खाइदियो, मिठो छ भन्यो भने एकदम मलाई खुसी लाग्छ। अनि म पनि एकदम मन आफूले नखाए पनि छोराछोरीले जे होस् खाओस् भन्ने हुन्छ नि त मलाई चाहिँ। अनि सबै आमाहरूलाई होइन, अनि त्यसरी दिँदैछु सबैलाई बाँड्दै। फर्स्ट बाइट है, कस्तो भएछ चटपटे चाख्नु।
ए नानी, यता आऊ त।
नानी भन।
नानीबाट जाली ल्याउनु नहुन्छ अरे नानी। यता
तातो तातो पकौडा साथीहरू। पानी आएर गाइस आज चाहिँ होइन 5 दिनमा, अनि बेलुकी भइसकेको छ, देख्न सक्नुहुन्छ। देखाएर त क्यामेराम्यान, राति भइसकेको छ होइन। अब यता अब पहिला चाहिँ यो धुलोहरू सबै जाने बनाउनु पऱ्यो भनेर नि।
ल, बडीको भिडियो गर्दै ल।
यसो गर्दै हान्ने हो, छोराले क्यामेरा पक्रिन्छ। बिमारी भएको दिनमै फेरि यो गर्नु मन लाग्छ नि त। काम त फेरि काम हो नि त, राखेको हो नि त कामको त म फेरि। आज बिमारीबाट उठेको, आज फेरि चङ्ग्रिहाल्यो। अब भोलि फेरि 2 दिनमा सुतिहाल्नुपर्छ। धेरै काम गरेर छोराहरू क्या, छोराहरू धेरै काम गर्न सघाउने भयो। यस्तो भएको आमा चाहिँ हप्तामा दुईपल्ट सुत्ने, बिमार थला परेर। यो चाहिँ यहाँ मैला पानी
ए, ठुलो साइकल आएछ त्यसको अनि।
यहाँले म चलाउँछु।
चलाउन आउँदैन। अनि साथीहरू, यति हर्क लागेको छैन है, मलाई चाहिँ यति हर्क लागेको छैन। पानी आउँदाखेरि चाहिँ के के नआए जस्तो लाग्यो, एकदम बल जोस जाँगर आउँछ क्या। पानी आयो अरे भन्दाखेरि त सुतिरहेको मान्छे पनि जुरुक्कै उठेर होइन के के काम गर्नुपर्ने छ त्यतिखेर गर्नुपर्ने, लुगा धुनुपर्ने, सरसफाइ गर्नुपर्नेदेखि सबै गर्नुपर्छ। फेरि एक हप्तासम्म पर्खेर बस्नुपर्छ पानी कहिले आउँछ भनेर। अनि पानी आउँदा त मजाले चलाउनु पाइन्छ। इभन हामीसित यो घरमा रिजर्भ ट्याङ्की भएको भए चाहिँ त्यस्तो गाह्रो हुँदैन थियो। अब घरबेटीले रिजर्भ ट्याङ्की राखी पनि दिएको छैन, बनाइ पनि दिएको छैन। अनि यो माथिको 1000 लिटर छ, त्यो पनि आधी त फोहोरै छ भन्छ। अनि यहाँ यो टाक्राटुक्रमा थापेर त्यतिखेर लुगाहरू धोएर है, अनि यस्तो गाह्रो हुन्छ कि बल त यति खर्च हुन्छ यो दिन है। अनि यति नै खेर फेरि धुलोले एकदम यो छतहरू पनि बढालेर कामै हुँदैन क्या। अनि सबै पाइपले पखाल्छु नि त म त। अनि रात परिसकेको छ साथीहरू, तल चटपटे सटपटे दिएर खाजासाजा खाएर अनि बहिनीलाई चाहिँ के भन्छ खानाहरू बनाई, म पनि आएर हेल्प गर्छु एकछिनमा भनेर म चाहिँ यहाँ अनि आउँदै अनि पानी पखाल्दै गर्दै गर्दैछु, सब सफा गर्दैछु यसरी। अनि पानी आउँदा चाहिँ कति हर्क लाग्छ क्या साथीहरू। अनि हजुरहरूतिर पनि यस्तै हुन्छ कि हुँदैन? पानीको कसकोमा अभाव छ होला है, उहाँहरूलाई त थाहा हुन्छ। मैले चाहिँ बिहा गरेदेखिको पानीको अभावमा हुर्केर होला कि पानी यति बचत गर्नु जान्दछु कि यति जान्दिनँ कि है। अनि यहाँ चाहिँ म चिल्लै आज सब यो सफा गर्ने हो है, रात पनि परिसकेको छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ है।
उताबाट घुमाएर आइज, यहाँबाट।
ए, यसले त खिच्दैन त, राति छैन त यसको त। कपडा दामी हुँदो रहेछ त। ए, कस्तो दामी वाइट कलर पो ल्याएको हो।
दुईटा कलर हुन्छ।
ए, अझ प्रार्थना, ए प्रार्थना, आज स्यारोनको कपड थिएन साथीहरू, कपड आएको छ। अब यहाँ मिलाउँछ बहिनीले।
छ ल नगर।
खै कस्तो हुँदो रहेछ क्वालिटी भन्नेको मतलब डरै हुँदो रहेछ नि है। कति अरे 10,000 अरे,
9800 500 रुपियाँ चाहिँ मैले डिस्काउन्ट दिउँ न, 300 रुपियाँ लिएको यहाँनिर इन्डिया।
10,000 लाग्यो चान्चुन।
10,000 भनौँ न हौ, भाडा खाँदा 100 लागि।
अनि मौसमले च्यालेन्ज पनि गरियो साथीहरू, पानी पर्दैछ। हिजो चाहिँ भोलिपल्टको होइन अब दिनको बेलुकीको खाना पकाउँदैछु मैले चाहिँ। अनि त्यसपछि चाहिँ मौसमले च्यालेन्ज गरेपछि के खाने खाना तरकारी भनेर बुढाले सोध्नुभयो। मैले चाहिँ माछा खाऊँ न त, आज पानी पनि परिरहेछ, कति दिन भयो माछा नखाएको भनेर। अनि माछा कस्तो दामी है, यो चाहिँ जलकपुर माछा हो, बच्चाहरूलाई खानु पनि मिल्छ। अनि मलाई चाहिँ यो एकदम मनपर्छ, काँडा पनि हुँदैन है। अनि यसलाई चाहिँ म हल्का फ्राई गर्छु। अनि त्यसपछि चाहिँ यसलाई निकालेर चाहिँ अनि फेरि ग्रेभी मिक्सचर गर्छु, ग्राइन्ड गर्छु सबै मरमसलाहरू। अनि साथीहरू मजाले पकाउँछु है त आजको माछाको झोल चाहिँ। पाकिसकेको छ एकदम डेलिसियस टेस्टी। जाडोमा, जाडोभन्दा पनि रेनी सिजनमा होइन पानी परिरहेको छ हाम्रोतिर चाहिँ। हजुरहरूतिर के कस्तो छ? हाम्रो चाहिँ सिमसिम पानी पर्ने, 4-5 दिनदेखिको घाम नलाग्ने भइरहेछ। अनि मैले चाहिँ यसरी तेजपत्ता पड्काएर सब तोरी मसलाहरू, जिरा धनियाँको पेस्ट, टमाटरको पेस्ट सब हालेर चाहिँ मजाले एकछिनमा झटपट माछाको झोल बनाएँ। अनि यसले चाहिँ यहाँनिर काँक्रालाई कोरेसो गरेछ यसरी। अनि चाहिँ यसले कस्तो तरिकाले अब बनाउँछ आफ्नै स्टाइलले भनेको छ, अनि यसले बनाउँछ। अनि यहाँ चाहिँ भात पकाइरहेको छु। अनि यो चाहिँ हेर्नु थाक्न के छ भने चाहिँ नि साथीहरू, तपाईँहरू कुकर पनि यसरी लुज भयो भने यहाँनिर मेरो बुढाले आइडिया गरेको यहाँ टाइट गर्नको लागि चाहिँ यहाँनिर यसरी कपडा राखिदिएको छु। अनि सिटी हान्छ है। यो पाक्नु अब एकछिनपछि, अब 5 मिनटपछि फेरि उम्रिन्छ। अनि त्यसपछि यहाँ धनियाँ छर्किदिएर अनि यो खानाको रेडी हुन्छ है। अनि खाना पनि रेडी भयो साथीहरू। यहाँ चाहिँ सेतो चामलको भात छ, किनभने यो चाहिँ गाउँको चामल बहिनीले आउँदा लिएर आएको रहेछ अलिकति, धेरै त होइन, अब अलिकति उब्रिएको थियो अरे। अनि त्यो खेतीको चामल पिसाएको, अनि कस्तो मिठो मकमक बास्ना पनि आइरहेछ है, सफा सेतो हुन्छ। यस्तो सेतो चामलको भात देख्दाखेरि चाहिँ हामी सानोमा बच्चामा गाउँको याद आउँछ क्या। अब धान कुटाएको चामलहरू त सेतो सेतो हुन्छ नि, अहिले पो स्टिम गरेको चामलहरू हुन्छ। अब त्यसलाई नै रिफाइन गरेर स्टिम गरेर अब कस्तो हुन्छ थाहा छैन होइन। अब पुरानो चामल स्टिम हो यस्तो हो उस्तो भनेर त बेच्छ, तर त्यही पुरानो चामललाई रिफाइन गरेर पनि बेच्नु बेर लाउँदैन नि त, त्यस्तो पनि गर्नुसक्छ। अब हाम्रो आँखाले देखेको हुँदैन होइन, अनि त्यस्तो हुन्छ। अनि चामल पनि मकमक बास्ना आइरहेछ। यहाँ चाहिँ यतिखेर चाहिँ मैले फर्स्ट चाहिँ मेरो श्रीमानलाई, मेरो बुढालाई पस्केर दिँदैछु। अनि है अनि यतिखेर पस्केर दिँदैछु। अनि किनभने पहिलो चाहिँ चोटि चाहिँ आफ्नो घरको मुल्की मान्छेलाई दिनु भन्छ नि त, मेरो बुढाको घरतिर छ र मेरो माइतीमा चाहिँ त्यस्तो चलन छैन। हामी क्रिस्चियन भएर चाहिँ होला, फ्यामिलीमा बिलोङ गरेर होला, हामी चाहिँ जसलाई भोक लाग्छ त्यसलाई खाने त्यो त्यस्तो चलन थियो क्या। अनि तर बुढाको घरमा चाहिँ अलिक टाइट नै थियो नि त। अनि बुहारीले झन् अब कहिले त ससुरा कामबाट 1 बजीसम्म नआउने, अनि त्यसपछि चाहिँ कस्तो गाह्रो हुने हुन्थ्यो नि त। अनि भोकै बस्नुपर्ने हुन्थ्यो, त्यस्तो सम्झेँ क्या आज चाहिँ मैले। अनि त्यसरी पनि जमानामा हामीले बुहारीहरूले बिताएको थियौँ है जिन्दगी। अनि अब अहिलेकोहरूलाई त कति आराम छ बुहारीहरूलाई पनि, ए छोरी जस्तै गरिन्छ, खाऊ तिमीहरू यसो उसो भनिन्छ, बरु आफै नखाई आफ्नो छोरा बुहारीलाई नाति नातिलाई खुवाउँछौँ नि त होइन। अनि यहाँनिर मेरो श्रीमानले खाना पनि खानु हुँदैछ। अनि सबैजना पस्केर खाऊ है भन्दैछु मैले पनि होइन, आइज भनेर म चाहिँ उता आफै पस्केर खाऊ भन्दैछु। नानीहरूलाई पनि अब आफै भन्दा पनि एकजनालाई पस्केर दिने हो। अनि म पनि जाँदैछु खानको लागि। अनि साथीहरू, आजको भिडियो यहीँ इन्डिङ गर्दै हजुरहरूलाई अर्को भ्लगमा आउने नै छु। अनि मेरो भिडियोलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने पनि युट्युबमा आउनुभएका, जोडिनुभएका साथीहरूलाई, हजुरहरूलाई मेरो रिक्वेस्ट छ होइन, एकदम धेरै हजुरहरूले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ नबिर्सी गरिदिनु होला। सब्सक्राइब गरेर भिडियोलाई के भन्छ अगाडि बढाइदिनु होला होइन। भिडियोलाई चाहिँ, मेरो भ्लगलाई, मेरो च्यानललाई चाहिँ एकदम हौसला उत्साह मिल्नेछ अनि दह्रो हुनेछ च्यानल पनि है। जसरी हजुरहरूले अरूहरूलाई उत्तम उत्तम श्रेणीमा पुर्याउनु भएको छ, आशा गर्छु मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब चाहिँ नबिर्सिकन गर्नुहुनेछ, सब्सक्राइब नगरी चाहिँ नजानु होला भन्न चाहन्छु है। अनि आज मिडल क्लास फ्यामिलीमा के कस्तो हुन्छ हाम्रो फ्यामिलीमा हजुरहरूलाई देखाउने नै छु। अनि अझै बढी मात्रामा हजुरहरूलाई इन्जोय गराउने नै छु भन्दै आउँदो दिनहरूमा है केही कुरा सिक्दै जानेछु भन्दै अनि हजुरहरूलाई पनि फेरि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएको लागि भन्दै हस् त, टाटा, बाई बाई।
खेतीको चामल भएन यो।
हेलो साथीहरू, अब हामी चाहिँ खाना खान आँटिसक्यौँ। हजुरहरू पनि हामी सँगसँगै खानुहोस्। आज चाहिँ गाउँको चामलको भात अनि माछाको झोल।
गाउँले खेती, आफ्नो खेतीको चामल।
आफ्नो खेतीको चामल खाइँदैछ है साथीहरू आज फर्स्ट टाइम।
नुन छ त।